प्रस्तुत छ 2077 साल कार्तिक महिनाको 30 गते आइतबारको दैनिक राशिफल। ओम जपाकुसुम संकाशं काश्यपं महाद्युतिं तमोरिं सर्वपापघ्नं प्रणतोस्मि दिवाकरं। जय श्री हरि, जय श्री राधे। दैनिक राशिफल लिएर आउने क्रममा म टीका पौडेल आज पनि आजको राशिफल लिएर हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आज आइतबारको दिन र आज अमावस्या औँसी तिथि रहेको छ। आज स्नान दान आदिका लागि औँसी रहेको छ। हामीले प्रातःकालमा उठेर स्नान गर्ने, सकेको कसैलाई दान दिने दिन रहेको छ। गाई गोरु पूजा गर्ने दिन रहेको छ। आजको दिनमा विशेष हामीले हिजो बेलुका लक्ष्मी पूजा गर्यौँ, आजका दिनमा गाई पूजा हामीले गर्दैछौँ। यसपालि तिथिको घटी बढी भएका कारणले गर्दा, बिचमा मलमास अधिक मास परेका कारणले गर्दा यस्तो अवस्था भइरहेको छ। र विशेष हामी तिहारको समयमा छौँ। देउसी भैलोको चाहिँ रमझम एकातिर छुट्टै छ, अर्कोतिर चाहिँ विशेष कोरोनाको डर छ। यो सबैलाई हामीले विचार पुर्याएर अगाडि बढ्नु परेको छ। आफ्नो स्वास्थ्यको ख्याल राख्दै हामी अगाडि बढ्नु परिरहेको छ। सर्वप्रथम सम्पूर्णमा तिहारको हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु। सबैको घरमा सुख शान्ति समृद्धिले वास गरोस् र सुस्वास्थ्य दीर्घायुको कामना हामी गर्दछौँ। हाम्रा प्रस्तुतिहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, जहिले हेर्नुहुन्छ या आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ, जरुर कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। प्रस्तुति मन परे धेरैभन्दा धेरै भिडियो सेयर गर्न सक्नुहुन्छ र प्रस्तुति मन परे भिडियोमा लाइक गरेर हामीलाई थप हौसला प्रदान गरिदिन सक्नुहुनेछ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो र जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने मात्र हजुरहरूले च्यानल सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रम सम्वत 2077 साल कार्तिक महिनाको 30 गते आइतबार, तदनुसार ईसाई सन् 2020 नोभेम्बर महिनाको 15 तारिक, प्रमादी नाम संवत्सर, श्री सूर्य दक्षिणायन, शरद ऋतु। चान्द्रमान अनुसार कार्तिक कृष्ण पक्ष कौला अथवा औँसी तिथि आज पूर्वाह्नको 11:27 सम्म, त्यस पछाडि प्रतिपदा। विशाखा नक्षत्र आज रात्रिको 7:16 सम्म, त्यस पछाडि अनुराधा। शोभन योग आज मध्यरात्रिपछि भोलि बिहानको 2:04 सम्म, त्यस पछाडि अतिगण्ड योग रहनेछ। सुरुमा नागकरण आज पूर्वाह्नको 11:27 सम्म, त्यस पछाडि किंस्तुघ्नकरण मध्यरात्रिको 10:18 सम्म, अन्तिममा भवकरण रहनेछ। तुला राशिमा चन्द्रमा अपराह्नको 1:40 सम्म, त्यस पछाडि वृश्चिक राशिमा श्री सूर्य तुला राशिमा, बृहस्पति मकर राशिमा, आनन्दादि योगमा उत्पात योग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ सेतो, बार्सोल पश्चिम दिशामा, योगिनीको दिशा ईशान रहनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:26 सूर्यास्त बेलुकाको 5:10 हुनेछ। आजका व्रत पर्वहरूमा आज स्नानदान आदिका लागि औँसी रहेको छ, मेह पूजा रहेको छ, गाई गोरु पूजा, गोबली पूजा रहेको छ, हली तिहार हल बार्ने दिन रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बेलुकाको 3:51 देखि बेलुकाको 5:11 सम्म काल उत्तर दिशामा रहनेछ। उद्वेग बेला बिहानको 6:27 देखि बिहानको 7:48 सम्म रहनेछ। यमघण्टा पूर्वाह्नको 11:49 देखि अपराह्नको 1:10 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। यदि दोष शान्तिका लागि हजुरहरूले चाहिँ घिउ अथवा पान सुपारी खान सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 7:48 देखि पूर्वाह्नको 11:49 सम्म रहनेछ। शुभ बेला दिउँसोको 1:10 देखि दिउँसोको 2:30 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। आज तुला राशिमा चन्द्रमा, साथमा सूर्य र बुध पनि रहनेछ। चन्द्रमादेखि द्वितीय भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि तृतीय भावमा धनु राशिमा शनि, चन्द्रमादेखि चतुर्थ भावमा मकर राशिमा बृहस्पति, चन्द्रमादेखि षष्ठ भावमा मीन राशिमा मङ्गल, चन्द्रमादेखि अष्टम भावमा वृष राशिमा राहु, चन्द्रमादेखि द्वादश भावमा कन्या राशिमा शुक्र रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आज हामीलाई कस्तो प्रभाव पार्दैछन्, आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
आजको दिन आजको समय मेष राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आजको दिनमा घुमघाम, भेटघाट र मनोरञ्जनका लागि मन लालाहित हुन सक्ने दिन रहेको छ। आज दिउँसोको 1:40 भन्दा अगाडि चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा रहने, त्यस पछाडि चन्द्रमाले आठौं भावमा प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दा सातौं भावमा चन्द्रमा रहिन्जेलसम्म तपाईहरूले विभिन्न अवसरहरू प्राप्त गर्न सक्ने सम्भावना पनि रहन्छ। प्राप्त भएको अवसरलाई तपाईहरूले नछोडेको राम्रो हुन्छ। आर्थिक तपाईहरूले कुनै पनि कमी कमजोरीहरू आफूमा देख्नु भएको थियो भने यसलाई सुधार गर्नका लागि केही उपाय गर्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुन सक्ने दिन रहेको छ। मेजमानीको अनुकूलता मिल्न सक्छ। मिष्ठान्न भोजन आदि ग्रहण गर्न सक्ने दिन पनि तपाईहरूका लागि रहनेछ। आज दाम्पत्य सम्बन्ध समेत केही सुखद रहन सक्छ। पहिलेदेखि केही समस्याहरू छन् भने तिनीहरूलाई हल गर्ने प्रयास गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। आज माया प्रेममा पनि केही राम्रो तपाईहरूलाई हुन सक्छ। सम्बन्धमा केही निखारता आउन सक्ने दिन रहेको छ। परोपकारका मार्गमा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। मन आज तपाईको निर्मल रहन सक्छ, स्वच्छ दिमाग रहन सक्छ र सकारात्मक सोच विचारले गर्दा तपाईहरूलाई लाभ मिल्छ। स्वास्थ्यमा देखिएका केही समस्याहरू छन् भने यो पनि हल भएर जान सक्ने दिन तपाईहरूका लागि रहनेछ। केही न केही अनुकूलता मिल्न सक्छ भन्ने खालको दिन हो। जोस, जागर र हिम्मत पनि तपाईहरूमा बढ्न सक्छ। आम्दानीलाई बढाउनका लागि तपाईहरूले केही न केही नयाँ योजना जरुर बनाउनुहोला। उत्साहवर्धक समय रहेको छ, त्यसैले आजको दिनलाई तपाईहरूले नगुमाएको राम्रो हुन्छ। आज बेलुकाको समयमा चाहिँ अलिकति तपाईहरूमा नरमाइलोपनहरू आउन सक्ने सम्भावना पनि रहन्छ। अरूका लागि राम्रो गरौँ भन्दा भन्दै आफूलाई अलिकति नराम्रो हुन्छ कि भन्ने खालको सम्भावना रहन्छ। बेलुकाको समयमा चाहिँ वाणीमा तपाईहरूले संयमता अपनाउनु राम्रो हुन्छ र विशेषतः नोकरी आदिका क्षेत्रमा तपाईहरू हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर चाहिँ काम गर्दै हुनुहुन्छ भने बेलुकाको समयमा अलिकति ज्यादा ध्यान दिनुपर्छ तपाईहरूले। अन्य समय भने तपाईहरूका लागि समय राम्रो रहन्छ, दूरदराज आदिका क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि। र आजका दिनमा तपाईहरूले गुलाबी रातो रङको ज्यादा प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। आज राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले केही न केही वर्चस्व स्थापना गर्न सक्ने दिन हो। बेलुकाको समयमा सवारी साधन तपाईहरूले चलाउँदै हुनुहुन्छ भने विशेष सतर्क रहनुपर्छ र तपाईहरूले धारिला हात हतियार आदिको प्रयोगमा पनि अलिकति सचेत रहनुपर्छ। गृहिणी वर्गले बेलुकाको समयमा अलिकति ज्यादा घरायसी काम धन्दामा खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। धर्म कर्मप्रति आस्था रहन्छ। शुभ अङ्क 7 अङ्क राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ गुलाबी रातो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि धनु राशि, इष्ट देवता भौम देवता, कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ।
टरस वृष राशि,
आजको दिन आजको समय वृष राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा तपाईहरूको सोच विचारमा निखारता आउन सक्ने दिन रहेको छ। विशेष सबैलाई आफूले सौहार्द व्यवहार गर्न सक्ने दिन रहेको छ। आज दिउँसोको 1:40 भन्दा अगाडिको समयमा चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट छैटौँ भावमा रहने, त्यस पछाडि चन्द्रमाले सातौँ भावमा प्रवेश गर्ने देखिन्छ। छैटौँ भावमा चन्द्रमा रहिन्जेल वित्त लाभ भन्ने फल चन्द्रमाबाट मिल्नेछ। र विशेष आजका दिनमा तपाईहरूले अलिकति ज्यादा प्रतिस्पर्धा गर्नु परे तापनि तपाईहरूले हार खानु पर्दैन। हरेक पाइलामा सफलता मिल्न सक्छ। त्यसका लागि कसै न कसैको नजिकका मित्रहरूको साथ लिनुपर्ने दिन पनि तपाईहरूका लागि रहनेछ। र आजको दिनमा पनि बिहानको समयमा अलिकति तपाईहरूमा क्रोधहरू बढ्न सक्छ, चिडचिडेपनाहरू बढ्न सक्छ। आफूले बोलिहाल्दाखेरि अरूले छिटो प्रत्युत्तर दिइहाल्ने सम्भावना रहन्छ। त्यसैले बिहानैको समयमा चाहिँ अलिकति ज्यादा संयमी बन्नुहोला। दिन ढल्क्दै जाँदा तपाईहरूका लागि केही सफलता मिल्न सक्छ र फाइदा हुँदै जान सक्छ। र आज मिष्ठान्न भोजनको अवसर आउन सक्ने दिन तपाईहरूका लागि रहेको छ। खानपानलाई सुधार गर्न सकिन्छ। आहार विहारमा विशेष सतर्क रहे स्वास्थ्य पनि पूर्ण बिग्रन्छ भन्ने खालको दिन चाहिँ होइन। आज तर्क विवाद आदिबाट पनि आफूले केही न केही लाभ लिन सकिन्छ, किनकि तपाईहरूको चाहिँ दिमागी शक्ति बढ्न सक्ने दिन पनि रहेको छ। आज प्रतिष्ठायुक्त काम गर्न सक्ने दिन पनि हो। आजका दिनमा तपाईहरूले आजको विनियोजन र लगानी गरेर अगाडि बढ्नुभयो भने केही उत्तर उत्तर फाइदा हुन सक्छ। यो तपाईहरूले बेलुकाको समयमा गर्न सक्नुहुन्छ। विशेषतः आजका समयमा तपाईहरूले गृहिणी वर्ग हुनुहुन्छ भने घरका काम धन्दा आदिमा ज्यादा तल्लीन रहनुपर्ने दिन पनि रहेको छ। अलिकति मेहनत गर्नु पर्ला, खट्नु पर्ला, तपाईहरुलाई नराम्रो चाहिँ हुँदैन। आनन्द प्राप्ति हुन सक्छ बेलुकाको समयमा। र आजका दिनमा तपाईहरुले कसैबाट नयाँ ज्ञान लिनुपर्ने अवस्थाहरू आउन सक्छ, कसैबाट केही नयाँ कुरा सिकेर अगाडि बढ्नुपर्ने अवस्थाहरू आउन सक्छ। विशेष आजका दिनमा अचल धन सम्पत्ति आदिको प्रयोग गर्न सक्ने दिन पनि रहेको छ। बिहानैको समयमा चाहिँ अलिकति धन सम्पत्ति आदिको सुरक्षा गर्नुपर्ने दिन पनि हो तपाईहरुका लागि। आजका दिनमा तपाईहरुले विशेष राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ। खास गरी आजका दिनमा निलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुभयो भने तपाईहरुलाई राम्रो हुन्छ र धर्म कर्मप्रति केही न केही लगाम झुकाव राखेर अगाडि बढ्नुपर्ने दिन तपाईहरुका लागि रहनेछ। कृषि क्षेत्रमा तपाईहरु खट्नेवाला हुनुहुन्छ भने तपाईहरुका लागि समय राम्रो हो। वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। तपाईहरुले पनि हाँके ताकेका कामहरूबाट लाभ लिन चाहिँ सक्नुहुन्छ। र आजका दिनमा तपाईहरुले विपरीत लिङ्गी आदिबाट केही साथ लिन सक्ने दिन पनि रहेको छ। बेलुकाको समयमा यो फल तपाईहरुलाई मिल्न सक्छ, नआत्तिनुहोला। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ नीलो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मकर राशि, इष्ट देवता शुक्र देवता। कार्य सिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
आज मिथुन राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा तपाईहरूले गर्दै भन्दै आइरहेका कुनै पनि कामहरूबाट सामान्य लाभ लिन सक्ने दिन चाहिँ हो, तर दिनको सुरुवातमा अलिकति ज्यादा असन्तुष्टिहरू तपाईहरूमा बढ्न सक्ने दिन पनि रहेको छ। आज दिउँसोको 1:40 भन्दा अगाडिको समयमा चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा रहने, त्यस पछाडि चन्द्रमाले छैटौं भावमा प्रवेश गर्ने देखिन्छ। पाँचौं भावमा चन्द्रमा रहिन्जेलसम्म खोज तथा अनुसन्धान आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूले ज्यादा मेहनत गरेर अगाडि बढ्नुपर्छ र लाभ हुन्छ भन्ने खालको दिन हो। आजका दिनमा तपाईहरू घरमै बसेर चाहिँ छात्र छात्रा आदिले केही नयाँ ज्ञानहरू लिने प्रयास गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि राम्रो हुन्छ र आजको चिन्तन पनि उपयोगी बन्न सक्ने दिन चाहिँ रहेको छ। मान प्रतिष्ठा मिल्न सक्छ, विशेष आफू जागरुक भएर आफ्ना क्षेत्रहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने। र आजका दिनमा सामाजिक कार्यहरूमा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। र आजका दिनमा तपाईहरूले बेलुकाको समयमा केही न केही रिसलाई कन्ट्रोल गर्नै पर्छ र विशेषतः दिनको सुरुवातमा भने बाणीमा संयमता अपनाउनुपर्छ भन्ने खालको दिन रहेको छ। गुरुजन, अभिभावक र साथीभाइ आदिले उपयोगी साथ र सहयोग सल्लाह तपाईहरूलाई प्रदान गर्न सक्ने दिन रहेको छ भने आजका दिनमा तपाईहरूले जो सन्तान आदिका क्षेत्रहरूमा खटिराख्नु भएको छ भने अलिकति ज्यादा मेहनत गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। तपाईहरूमा अलिकति ज्यादा केही न केही झन्झटपनहरू बढ्न सक्ने सम्भावना पनि रहन्छ। बन्ध, व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि सामान्य मात्र लाभ मिल्न सक्छ। आज इष्टमित्रले तपाईको प्रशंसा गर्न सक्ने दिन रहेको छ। प्रेमी प्रेमिका आदिले केही न केही सुरम्य वातावरणको महसुस गर्न सक्ने दिन पनि रहेको छ भने आजका दिनमा वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। तपाईहरूले चाहिँ अलिकति घर परिवारका सदस्यहरूको याद गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। आफन्त, इष्टमित्र आदिको ज्यादा याद आउन सक्ने दिन तपाईहरूका लागि रहनेछ। विशेषतः आजका दिनमा आकस्मिक धन तथा मानव निर्मित भौतिक सम्पत्ति आदि लाभ हुन सक्ने दिन पनि रहेको छ भने आज तपाईहरूले मन परेका व्यक्तिहरूलाई प्रसन्न बनाउन सक्ने दिन पनि रहेको छ। हरियो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूका लागि अझ राम्रो हुनेछ। आज तपाईहरूले राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने अलिकति मेहनत गर्नुपर्छ, तपाईहरूले सफलता लिन सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। सर्वसाधारण आदिले पनि राजनीतिक व्यक्तिको चाहिँ केही न केही साथ लिएर अगाडि बढ्नुपर्ने अवस्थाहरू आउन सक्छ। कुनै पनि मुद्दा मामिला झै झगडा आदिलाई मिलाउनका लागि आफू अग्रसर बन्नुपर्छ कि भन्ने खालको दिन पनि रहेको छ। यसमा पनि तपाईहरूले थोरै विचार पुर्याउनुहोला। आफूले ज्यादा तपाईहरूले चाहिँ झगडामा मुसिनु पनि राम्रो चाहिँ हुँदैन। आज बेलुकाको समयमा तपाईहरूले चाहिँ घरका कुनै पनि काम धन्दा आदिमा खट्दै हुनुहुन्छ भने समय राम्रो हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि कुम्भ राशि, इष्ट देवता बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
क्यान्सर कर्कट राशि,
आजको दिन आजको समय कर्कट राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आज तपाईहरुले घर परिवारका सदस्यहरूका कुनै पनि समस्याहरूलाई हल गर्नका लागि अगाडि बढ्नुपर्ने अवस्था आउन सक्छ। दिनको सुरुवातमा आज दिउँसोको 1:40 सम्म चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा रहने र त्यस पछाडि चन्द्रमाले पाँचौं भावमा प्रवेश गर्ने देखिन्छ। चतुर्थ भावमा चन्द्रमा रहे तापनि अन्य ग्रहको प्रभाव चाहिँ आजको दिनमा पनि केही सकारात्मक हो। त्यसैले तपाईहरुले आन्तरिक सम्पत्ति आदिका केही समस्याहरू थिए भने यिनीहरूलाई चाहिँ मिलाउन सक्नुहुन्छ र आजका दिनमा तपाईहरुले कुनै पनि बाँडफाँड आदिका काममा चाहिँ अगाडि बढ्दै हुनुहुन्छ भने पनि सामान्य लाभ हुन सक्ने दिन चाहिँ हो। तर आज आर्थिक कारोबार गर्दा विशेष सतर्क रहनु पर्ने दिन पनि रहेको छ। धेरै ठुलो ऋण लिनु, धेरै ठुलो ऋण कसैलाई दिनु पनि त्यति साह्रो राम्रो चाहिँ नहोला। पछि गएर आफूले अलिकति ज्यादा दुःख झेल्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। र विशेष आजका दिनमा तपाईहरुलाई अलिकति हरेक पाइला पाइलामा चाहिँ शत्रुहरूले खेदो गर्न सक्ने सम्भावना पनि रहन्छ। आफू बलियो बन्ने प्रयास गर्नुहोला, ज्यादा चिन्ता लिने प्रयास नगर्नुहोला, आफ्नो काममा अगाडि बढ्नुहोला। आज दिनको सुरुवातमा तपाईहरुले खानपानमा केही सुधार गरेर अगाडि बढ्नुपर्छ। विशेष घर घडेरी जग्गा जमिनसँग सम्बन्धित केही कारोबार गर्दै हुनुहुन्छ भने अलिकति ख्याल पुर्याउनुहोला। तपाईहरुले चाहिँ कृषि अथवा कृषिजन्य बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढिराख्नु भएको छ भने दैनिक काम गर्दै हुनुहुन्छ त्यस क्षेत्रमा भने सामान्य लाभ हुन सक्ने सम्भावना रहन्छ। अथवा आफ्नो कामबाट निष्क्रिय हुनुहुन्छ भने पनि तपाईहरुलाई पूर्ण असन्तुष्टि भने पैदा हुँदैन। केही न केही राम रमाइलोमा समयहरू व्यतीत हुन सक्ने सम्भावना रहन्छ। दिन ढल्किँदै जाँदा यो फल तपाईहरुलाई मिल्न सक्छ। दिनको सुरुवातमा अलिकति बाणीमा संयमता चाहिँ तपाईहरुले अपनाउनु पर्ने हुन्छ। अरूको भरमा मात्रै पर्दाखेरि अरूबाट आफ्नो काम नबन्न सक्छ, धोका दिनेहरूको संख्या बढ्न सक्छ। आज दिनको सुरुवातमा तपाईहरुले विचार पुर्याउनु होला। तर दिन ढल्किँदै जाँदा ज्ञान गुण आदिका क्षेत्रमा आकर्षण बढ्न सक्छ। परोपकार र वैराग्यका भावहरू सञ्चरण हुन सक्ने सम्भावनाहरू रहन्छ र विशेषतः घर बाहिर बस्नेहरूका लागि अथवा वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि केही सन्तोषजनक फाइदा मिल्न सक्ने सम्भावनाहरू रहनेछ। दार्शनिक र बौद्धिक क्षेत्रमा दिलचस्पी बढ्न सक्ने सम्भावना रहन्छ र विशेष आजका दिनमा तपाईहरुको शरीरमा बेलुकाको समयमा केही स्फूर्तिपना बढ्न सक्छ, उमङ्ग बढ्न सक्छ। तर यही उमङ्ग बिहानको समयमा केही कमी हुन सक्छ। आफूले चाहिँ कुनै पनि कार्यहरूमा अगाडि बढ्न अल्छी गरिन्छ कि भन्ने खालको दिन रहन्छ र आफूले दैनिक गर्ने काम धन्दा आदिमा पनि अलिकति आफूले चाहिँ भनेका समयहरूमा अगाडि बढ्न नसक्दा तपाईहरुलाई खिन्नता बोध बढ्न सक्छ। गृहिणी वर्ग आदिले पनि बिहानको समयमा अलिकति ज्यादा तपाईहरुले संयमी बन्नुपर्ने देखिएको छ। पहेँलो रङको ज्यादा प्रयोग गर्नु तपाईहरुका लागि राम्रो हुन्छ। यसरी अगाडि बढ्नुभयो भने शरीरमा ऊर्जा थपिन सक्छ र नबन्ने कामहरू पनि बन्न सक्छ र धर्म कर्मप्रति केही आस्था राखेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन रहेको छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि मिथुन राशि, इष्ट देवता चन्द्रमा देवता, कार्य सिद्धि मन्त्र ओम सोम सोमाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्य बल 55% रहनेछ।
लियो सिंह राशि,
आजको दिन आजको समय सिंह राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा दिनको सुरुवातमा तपाईहरुका कार्यक्षेत्रमा आएका बाधा व्यवधानहरू केही कमी हुन सक्ने देखिएको छ। तर बेलुकाको समयमा अलिकति ज्यादा बाधा व्यवधानहरू तपाईहरुमा आउन सक्ने सम्भावना रहन्छ। आज दिउँसोको 1:40 भन्दा अगाडिको समयमा चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा रहने, त्यस पछाडि चन्द्रमाले चतुर्थ भावमा प्रवेश गर्ने देखिन्छ। दिनको सुरुवातमा तपाईहरुमा केही न केही पराक्रम र प्रसिद्धि बढ्न सक्ने देखिएको छ। सानातिना कुनै पनि समस्याहरूलाई हल गर्न सक्नुहुनेछ र तपाईहरुले आजका दिनमा झिना मसिना कुनै पनि कुराहरूमा अल्मलिएर खेर फाल्नु चाहिँ राम्रो हुँदैन। धर्म कर्मप्रति आस्था राख्न सक्ने दिन रहेको छ। आजका दिनमा बन्धु बान्धव दाजुभाइ आदिसँग तपाईहरुले चाहिँ केही न केही मिलेर कामहरू गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने घर परिवारका सदस्यहरूसँग जमघट हुन सक्छ, भेटघाट हुन सक्ने सम्भावनाहरू रहन्छ। टाढा हुनुहुन्छ भने पनि केही वार्तालाप आदि हुन सक्छ अथवा केही यादहरू आउन सक्ने सम्भावनाहरू रहन्छ। आज नजिकका मित्रवर्गबाट पनि उत्कृष्ट साथ र सहयोग तपाईहरुलाई मिल्न सक्ने सम्भावना देखिएको छ। आज भोज भतेर र खानपिन जस्ता कुनै पनि कार्यहरूमा चाहिँ आफू संलग्न हुन सक्ने सम्भावनाहरू रहन्छ। घर परिवारकै सदस्यहरूमा यो रहन सक्छ। विशेषतः आज भाइ बहिनी आदिका कुनै पनि क्रियाकलापले पनि तपाईहरू खुसी बन्न सक्ने दिन रहन्छ। दिनको सुरुवातमा तपाईहरूलाई आज पनि यो फल मिल्दैछ। आज दीर्घकालिक फाइदाका लागि गरिएको प्रयास असफल हुन्छ भन्ने खालको दिन होइन। र बेलुकाको समयमा तपाईहरूले कुनै पनि नयाँ कामको थालनी गर्नु राम्रो हुँदैन। वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ, अरूकै काममा चाहिँ तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। जुवा, तास, सट्टाबाजी आदिमा ज्यादा होमिनु तपाईहरूका लागि राम्रो हुँदैन। बेलुकाको समयमा कहीँ न कहीँ आफूलाई घाटा लाग्न सक्ने सम्भावनाहरू रहन्छ। आज प्राप्त भएको धनलाई तपाईहरूले सुरक्षित राख्ने प्रयास गरेको राम्रो हुन्छ। आज छोटा मोटा यात्राहरूमा निस्कन सक्ने सम्भावनाहरू पनि रहनेछ। न्यायिक निर्णयहरू तपाईहरूको पक्षमा आउन सक्छ। आजका दिनमा विशेषतः तपाईहरूले चाहिँ केही योजनाहरू बनाउनु भएको छ भने त्यो योजनाहरू फलीभूत हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। हलुका रातो रङको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। गृहिणी वर्ग आदिका लागि समय दिनको सुरुवातको समय राम्रो हो, तर बेलुकाको समय तपाईहरूका लागि अलिकति कता कता तनावपूर्ण रहन सक्छ। आज प्रेमी प्रेमिकाले बेलुकाको समयमा बाणीमा संयमता अपनाउनुपर्छ। दिनको सुरुवातमा राम्रो तपाईहरूलाई पनि हुनेछ। र आजका दिनमा तपाईहरूले बन्द व्यापार आदिका क्षेत्रमा ज्यादा आशा गर्नु चाहिँ त्यति साह्रो राम्रो हुँदैन। सामान्य लाभ चाहिँ तपाईहरूलाई हुन सक्छ। खटे अनुसार आफूलाई राम्रो हुन्छ भन्ने खालको दिन रहेको छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ हलुका रातो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि मेष राशि रहनेछ। इष्टदेवता आज श्री राम भगवान, कार्य सिद्धि मन्त्र ओम श्री रामाय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यफल तपाईहरूका लागि 60% रहनेछ।
भर्गो कन्या राशि,
आजको दिन आजको समय कन्या राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा विभिन्न अवसरहरू तपाईहरूलाई आउन सक्ने दिन रहेको छ। दिन ढल्किँदै जाँदा तपाईहरूको समय सुधार हुँदै हुँदै जान सक्ने दिन रहेको छ। दिनको सुरुवातमा चाहिँ अलिकति तपाईहरूले आज पनि बाणीमा केही संयमता अपनाउनु राम्रो हुन्छ। दिउँसोको 1:40 भन्दा अगाडिको समयमा चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा रहने देखिएको छ। आज वित्तीय क्षेत्रलाई राम्रो बनाउनका लागि आफूले ज्यादा जागरुक हुनुपर्ने, मेहनती बन्नुपर्ने दिन रहेको छ। बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रबाट सामान्य मात्र लाभ मिल्न सक्छ। आजका दिनमा दैनिक आम्दानीका क्षेत्रहरूलाई सुधार गर्ने प्रयास गरेको चाहिँ तपाईहरूका लागि राम्रो हुन्छ। आज नियमित खानपानमा पनि तपाईहरूले केही निखारता ल्याउनु पर्ने, सुधार ल्याउनु पर्ने दिन चाहिँ रहेको छ। बिहानको समयमा तपाईहरूले अलिकति आफूले गर्दै भन्दै आइरहेका व्यवहारप्रति आफूलाई नै असन्तुष्टि बढेको महसुस हुन सक्ने सम्भावना पनि रहन्छ। तर दिन ढल्किँदै जाँदा सबैसँगको सम्बन्ध राम्रो हुन्छ, चेली माइती बीचको सम्बन्ध पनि राम्रो हुन्छ भने रोकिएका केही छिटपुट कामहरू पनि सम्पादन हुन सक्छ भन्ने खालको दिन रहेको छ। दिन ढल्किँदै जाँदा तपाईहरूमा जोस जाँगरमा केही न केही वृद्धि भएर जान सक्ने दिन पनि रहेको छ। आज तपाईहरूले प्रेमी प्रेमिका हुनुहुन्छ भने केही लाभ लिन सक्ने सम्भावना रहन्छ। बेलुकाको समयमा तपाईहरूका विचारहरू मिल्न सक्ने सम्भावना रहन्छ। सानो प्रयत्नले चाहिँ आफूले अरूलाई चाहिँ ठुलै कामहरू बनाएर सहयोग गर्न सक्ने दिन पनि रहेको छ। विशेष आजका दिनमा तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने लाभयुक्त समय मान्न सकिन्छ। र आजका दिनमा तपाईहरूले चाहिँ विशेष गृहिणी वर्ग हुनुहुन्छ भने घरका काम धन्दा आदिमा ज्यादा खट्नुपर्ने दिन पनि रहेको छ। सन्तान सुख मिल्दैन भन्ने खालको दिन होइन। आजका दिनमा तपाईहरूले सन्तानका कुनै पनि समस्याहरूलाई हल गरेर अगाडि बढ्नुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ। विशेषतः आज चाहना बमोजिम आफूले अगाडि बढ्न सक्ने दिन रहेको छ। बेलुकाको समयमा तपाईहरूले रमझम आदिमा चाहिँ रमाउन सक्ने दिन पनि रहेको छ। वातावरण केही आफ्ना लागि राम्रो भएको हो कि भन्ने चाहिँ महसुस तपाईहरूले बेलुकाको समयमा गर्न सक्ने दिन रहेको छ। आजका दिनमा तपाईहरूले धेरै ठुलो लगानी दिनको सुरुवातमा नगरेको राम्रो हुन्छ। दिनको सुरुवातमा तपाईहरूले अलिकति जुवा, तास, सट्टाबाजी आदिबाट पनि जोगिनु चाहिँ राम्रो हुन्छ। धेरै ठुलो रुपैयाँ पैसा आदि कतै लगाउने काम तपाईहरूले नगर्नुहोला। दिउँसोको 1:40 भन्दा अगाडि त्योभन्दा पछाडि तपाईहरूका लागि राम्रो हुन्छ। विशेष हरियो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्दै गर्दा तपाईहरूको चाहिँ अलिकति केही अशुभतामा कमी भएको महसुस हुन सक्छ र तपाईहरूको शरीरमा पनि ऊर्जा थपिन सक्छ र अरूलाई पनि आफूले समान व्यवहार गरेर अगाडि बढ्न सकिन्छ। आजका दिनमा तपाईहरूले विशेष परोपकारका मार्गमा अगाडि बढ्नुपर्ने दिन रहेको छ। अरूका लागि सकारात्मक सोचेर अरूलाई चाहिँ सकारात्मक तरिकाले चाहिँ सहयोग गरेर अगाडि बढ्नु राम्रो हुन्छ। शुभ अङ्क 2 अङ्क राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि वृष राशि, इष्ट देवता बुध देवता। कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ।
लिब्रा, तुला राशि,
आजको दिन आजको समय तुला राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा विशिष्ट व्यक्तिहरूबाट तपाईहरू प्रभावित बन्न सक्ने दिन रहेको छ। आज तपाईहरूको ध्यान गीत सङ्गीतप्रति अलिकति ज्यादा ढल्किन्छ कि भन्ने खालको दिन पनि रहेको छ। राम रमाइलोमा चाहिँ समयहरू व्यतीत हुन सक्ने दिन पनि तपाईहरूका लागि हो र आजका दिनमा घर परिवारका सदस्यहरूसँग भेटघाट हुन सक्ने सम्भावना रहन्छ। नजिक हुनुहुन्छ भने, टाढा हुनुहुन्छ भने पनि तपाईहरूले घर परिवारका सदस्यहरूसँग केही वार्तालाप गर्न सक्ने सम्भावना रहन्छ अथवा तपाईहरूमा कार्य व्यस्तता बढ्ने भएका कारणले गर्दा केही यादहरू आफूले गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आजका दिनमा विशेष तपाईहरूले नयाँ कामको चाहिँ लागि अलिकति केही न केही नयाँ कुराहरू सोचेर अगाडि बढ्नुपर्ने अवस्थाहरू रहेको छ र यसरी अगाडि बढ्नुभयो भने तपाईहरूलाई राम्रो पनि हुन्छ र केही अवसरहरू पनि तपाईहरूलाई आउन सक्छ र भविष्यमा पनि तपाईहरूलाई केही राम्रो हुन सक्छ। निर्माण तथा व्यावहारिक क्षेत्रमा मन आकर्षित हुन सक्ने दिन तपाईहरूका लागि रहनेछ। आजका दिनमा तपाईहरूले विपरीत लिङ्गीसँग केही राम्रो व्यवहार गर्नुपर्ने दिन रहेको छ। मन त्यसै त्यसै फुरुङ्ग हुन सक्ने दिन पनि हो भने दैनिक कामकाज आदिमा आफू अगाडि बढिराख्नु भएको छ भने समय राम्रो मान्न सकिन्छ। र विशेष आजका दिनमा तपाईहरूले बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा खटिराख्नु भएको छ भने दिन ढल्किँदै जाँदा अलिकति असन्तुष्टिहरू तपाईहरूमा बढ्न सक्छ, तर दिनको सुरुवात भने तपाईहरूका लागि त्यस्तो साह्रो नराम्रो चाहिँ हुँदैन। केही न केही गरौँ नि भन्ने तपाईहरूमा सोच आउन सक्छ, आफू अगाडि बढौँ भन्ने सोच तपाईहरूलाई आउन सक्छ। प्रतिष्ठित काम गर्ने मौका तपाईहरूलाई मिल्न सक्ने दिन रहेको छ। आत्मविश्वास बढ्न सक्छ, हिम्मतिलो आफू बन्न सक्ने दिन रहेको छ भने आजका दिनमा तपाईहरूमा भएका विभिन्न खराबी फनहरूलाई पनि हटाउन सक्षम बन्नुहुनेछ। मनपर्ने वस्त्र, अलङ्कार आदि चाहिँ प्राप्त हुन सक्ने दिन पनि रहेको छ। यिनीहरूको प्रयोग आफूले गर्न सक्ने सम्भावना पनि रहेको छ। आजका दिनमा तपाईहरूले सन्तान सुख लिन सक्ने दिन पनि रहेको छ। र दूरदराज आदिका क्षेत्रमा रहने व्यक्तिहरूले आज तपाईहरूले कोही पनि नजिकका व्यक्तिहरूको चाहिँ केही न केही विश्वास गर्न सक्नुहुन्छ, तर अपरिचित व्यक्तिको बेलुकाको समयमा विश्वास नगर्नुहोला। कसैले आफूलाई फसाउन सक्छन्, त्यसमा तपाईहरूले सचेत हुनुहोला। आजका दिनमा तपाईहरूले सेतो रङको ज्यादा प्रयोग गर्नु राम्रो हुन्छ। यसरी अगाडि बढ्नुभयो भने अन्य व्यक्तिहरू आकर्षित हुन सक्ने सम्भावना रहन्छ र धर्म कर्मप्रति केही न केही आस्था राखेर अगाडि बढ्नुपर्छ। प्रेमी प्रेमिका आदिका लागि समय नराम्रो छैन, तर बेलुकाको समयमा भने तपाईहरूले आजका दिनमा पनि केही न केही बाणीमा चाहिँ संयमता अपनाउनुपर्छ, नत्र विवादमा नपरिएला भन्न पनि सकिँदैन। आज तपाईहरू दाम्पत्य सुख चाहनुहुन्छ भने समय नराम्रो चाहिँ होइन, नआत्ती अगाडि बढ्नुहोला। शुभ अङ्क 1 अङ्क राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि मिथुन राशि, इष्ट देवता शुक्र देवता। कार्य सिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 65% रहनेछ।
स्कर्पियो, वृश्चिक राशि,
आजको दिन आजको समय वृश्चिक राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आफ्नो काममा भन्दा अरूको काममा ज्यादा समय बिताउनु पर्ने अवस्थाहरू आए तापनि तपाईहरूलाई नरमाइलो चाहिँ लाग्दैन। आज तपाईहरूको आफ्नो राशिबाट दिउँसोको 1:40 भन्दा अगाडिको समयमा 12औं भावमा रहने देखिन्छ। त्यस पछाडि चन्द्रमाले तपाईहरूको आफ्नो राशिमा प्रवेश गर्ने देखिन्छ। छोटामोटा यात्राहरूको योग बनिरहेको अवस्था हो। आफूले योजना बनाउन सकिन्छ अथवा आफ्नो मनमा चाहिँ कतै घुम्न जाउँ भन्ने चाहिँ केही न केही सोचहरू आउन सक्ने सम्भावनाहरू पनि रहनेछ। आजका दिनमा विशेष तपाईहरूले चाहिँ स्थगित भएका कामहरूलाई अगाडि बढाउन सक्ने दिन पनि हो, तर दिनको सुरुवात भने तपाईहरूका लागि अलिकति खर्चिलो चाहिँ देखिएको छ। तपाईहरूको मन हौसिन सक्छ, अरू कसैले भनेका कुराहरूमा चाहिँ आफू ढल्कन सक्ने सम्भावनाहरू रहन्छ। त्यसरी अगाडि बढ्यो भने चाहिँ आफूले दुःख पाउनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। तपाईहरूले अरूलाई सम्मान दिँदै आफ्नो कार्यमा चाहिँ अगाडि बढ्ने प्रयास गर्नुभयो भने राम्रो हुन्छ। र विशेषतः बेलुकाको समयमा केही न केही शरीरमा ऊर्जा थपिन सक्ने सम्भावनाहरू रहन्छ। तपाईहरूमा सकारात्मक सोचको विकास हुन सक्ने सम्भावना रहन्छ। दिनको सुरुवातमा तपाईहरूले लामा अथवा छोटा दूरीका यात्राहरूमा निस्कँदै गर्दाखेरि पनि अलिकति केही न केही सचेत चाहिँ बन्नुपर्छ। झन्झटिलो यात्रा चाहिँ हुन सक्ने सम्भावनाहरू रहन्छ, तर पनि नआत्तिनुहोला। बीचमा देखिएका बाधा व्यवधानहरू हटाउन आफू सक्षम पनि बनिनेछ। आज बेला बेलामा अशान्ति छटपटी व्याप्त हुन सक्छ। बिहानको समयमा गोप्य कुराहरूलाई चाहिँ गोप्य नै राखेर अगाडि बढ्नु राम्रो हुन्छ र आज बन्द व्यापार आदिका क्षेत्रमा बेलुकाको समयमा तपाईहरू खटिराख्नु भएको छ, मेहनत गर्नुभएको छ भने सामान्य राम्रो हुन सक्छ, तर दिनको सुरुवात भने तपाईहरूका लागि त्यति राम्रो हुँदैन। तर वैदेशिक क्षेत्रमा रहेर चाहिँ आफ्नो व्यक्तिगत काम अथवा अरूको काममा अगाडि बढ्दै गर्दाखेरि पनि तपाईहरूका लागि नराम्रो चाहिँ हुँदैन। आजका दिनमा आत्मबल र हौसला नत्यागे तपाईहरूलाई सफलता मिल्छ भन्ने खालको दिन रहेको छ र विशेष आजका दिनमा रातो रङको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। गृहिणी वर्गले भने आजको दिनको सुरुवातमा अलिकति विचार पुर्याउनुहोला। अरूको चाहिँ तपाईहरूले ज्यादा चासो नदिनु राम्रो हुन्छ। आज तपाईहरूले सन्तान सुख अलिकति कम भएको महसुस गर्न सक्ने दिन रहन्छ दिनको सुरुवातमा, तर दिन ढल्किँदै जाँदा सन्तति वर्गबाट पनि आफ्नो काममा सघाउ हुन सक्छ, आफूले केही न केही लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन चाहिँ हो। र आजका दिनमा तपाईहरूले अलिकति हाँस खेल र मनोरञ्जनमा चाहिँ समयहरू व्यतीत गर्न सक्ने दिन पनि रहेको छ। बेलुकाको समयमा मनलाई ज्यादा दुखी बनाउनु तपाईहरूका लागि राम्रो हुँदैन। र आज राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ, नआत्तिनुहोला। आज विशेषतः बिहानको समयमा चाहिँ केही खुट्टा तान्नेहरूको सङ्ख्या पनि बढ्न सक्छ। तपाईहरूले गरेको कामको आरिस गर्न सक्ने सम्भावनाहरू रहन्छ, तर यो दिन ढल्किँदै जाँदाखेरि चाहिँ आरिस गर्नेहरू पनि कमी हुँदै जान्छन् र तपाईहरूलाई काममा पनि लाभ मिल्दै जान्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ रातो रङ रहनेछ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कर्कट राशि, इष्ट देवता मङ्गल देवता, कार्यसिद्धि मन्त्र ओम अम अङ्गारकाय नमः। यो मन्त्रलाई कम्तीमा पनि 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
सेजिटेरियस धनु राशि,
आजको दिन आजको समय धनु राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आज दिनको सुरुवातमा तपाईहरूले हाँके ताकेका सामान्य कामहरू बनाउन सक्ने दिन रहेको छ। प्राकृतिक स्रोत साधन आदिको प्रयोग गर्ने व्यक्तिहरूका लागि अथवा त्यसको कारोबार गर्ने व्यक्तिहरूका लागि सामान्य राम्रो हुन सक्छ, आम्दानीमा वृद्धि हुन सक्छ भन्ने खालको दिन हो। तर बेलुकाको समय भने तपाईहरूका लागि त्यति उत्तम चाहिँ होइन। आज दिउँसोको 1:40 भन्दा अगाडिको समयमा चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा राज्य स्थानमा रहने देखिन्छ। त्यस पछाडि चन्द्रमाले 12औं भावमा प्रवेश गर्ने देखिएको छ। आज दिनको सुरुवातमा तपाईहरूमा पराक्रम बढ्छ, प्रसिद्धिमा पनि केही वृद्धि हुन्छ भन्ने खालको दिन हो। मेहनत गर्नुपर्छ, जे गरे पनि सफलता मिल्न सक्छ। र आजका दिनमा तपाईहरूले धर्म कर्मप्रति पनि केही आस्था राख्न सक्ने सम्भावना रहन्छ। अलिकति ज्यादा आस्था रहन सक्छ। आजका दिनमा कहीँ देवालय, मठ, मन्दिर आदिको भ्रमण गर्न मन लाग्ने हुन सक्छ अथवा आफूले चाहिँ अलिकति केही न केही भगवानका स्तोत्र आदि श्रवण गरेर चाहिँ मनलाई शान्त बनाउन मन लाग्ने हुन सक्छ। तपाईहरूको चाहिँ विशेषतः अलिकति कार्यहरूमा देखिएका बाधा व्यवधानहरू पनि हटेर जान सक्ने सम्भावनाहरू रहन्छ। आध्यात्मिक क्षेत्रतर्फका कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन सक्छ, मान सम्मानमा पनि केही वृद्धि हुन सक्छ भन्ने खालको दिन रहेको छ। र आजका दिनमा तपाईहरूले चाहिँ कुनै पनि राजनीतिक क्षेत्र आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने सामान्य लाभ लिन सक्ने सम्भावनाहरू पनि रहन्छ। र आजका दिनमा दाजुभाइ, इष्ट मित्र, बन्धु बान्धव आदिले दिनको सुरुवातमा केही सहयोग गर्न सक्छन्, तर बेलुकाको समयमा त्यही सहयोग लिनका लागि आफूले ज्यादा बिन्ती भाव गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। आफूले अलिकति ज्यादा सानो बन्नुपर्ने अवस्थाहरू आउन सक्छ। बेलुकाको समयमा अलिकति ज्यादा आफूमा रिस रागहरू पनि बढ्न सक्छ। चिडचिडेपना बढ्ने भएका कारणले गर्दा नजिकका व्यक्तिहरू चाहिँ अलिकति टाढिन सक्छन्। नजिकमा आएका जो व्यक्तिहरू छन्, आफन्तहरू छन्, उनीहरूसँग तपाईँहरूले आज राम्रो व्यवहार गर्नुपर्छ, नत्र उनीहरू चाहिँ आफूसँग अलिकति नमिल्न सक्ने सम्भावनाहरू रहन्छ। त्यसमा तपाईँहरूले विचार पुर्याउनुहोला। आजका दिनमा तपाईहरूले पैतृक धन सम्पत्ति आदिको प्रयोग गर्न सक्ने सम्भावना रहन्छ। दिनको सुरुवातमा आज पहेँलो रङको ज्यादा प्रयोग गर्नु तपाईहरुका लागि राम्रो हुन्छ। पति पत्नी बीचको सम्बन्ध दिनको सुरुवातमा राम्रो रहन सक्छ। प्रेमी प्रेमिकाका बीचमा भएका खटपट आदिको पनि अन्त्य हुन सक्छ, तर यही फल बेलुकाको समयमा विपरीत हुन सक्छ। तपाईहरुले चाहिँ पति पत्नी हुनुहुन्छ भने बेलुकाको समयमा बाणीमा संयमता अपनाउनुहोला र जिद्दीपनालाई त्याग्नुहोला, घमण्डीपनालाई त्याग्नुहोला, एकोहोरोपनालाई त्यागेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ, नत्र बेलुकाको समयमा केही समस्याहरू आउन सक्छ र बेलुकाको समयमा प्रेमी प्रेमिकाका लागि पनि त्यही फल मिल्छ। र विशेष आजका दिनमा तपाईहरु गृहिणी वर्ग हुनुहुन्छ भने बेलुकाको समयमा ज्यादा खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेवता बृहस्पति देवता, कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज आफ्ना नजिकका व्यक्तिहरूभन्दा अरू व्यक्तिहरूको विश्वास तपाईहरूलाई ज्यादा लाग्न सक्ने दिन रहेको छ। आज काममा सोचे जस्तै सफलता पनि मिल्न सक्छ। आफू जागरुक भएर अगाडि बढ्दै हुनुहुन्छ भने समय राम्रो हो। उन्नति प्रगति गर्नका लागि दिनले केही साथ दिइरहेको अवस्था चाहिँ छ। विभिन्न अवसरहरू मिल्न सक्ने दिन पनि रहेको छ। दिउँसोको 1:40 भन्दा अगाडि चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट दशौं भावमा रहने, त्यस पछाडि चन्द्रमाले 11औं भावमा प्रवेश गर्ने देखिन्छ। दशौं भावमा चन्द्रमा रहिन्जेलसम्म तपाईहरूले चाहिँ मातासँगको सम्बन्धलाई सुधार गर्न सक्नुहुन्छ, पितासँगको सम्बन्धलाई सुधार गर्न सक्नुहुन्छ। अग्रज व्यक्तिहरूबाट चाहिँ केही तपाईहरूलाई आशीर्वाद मिल्न सक्ने सम्भावनाहरू रहन्छ भने घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको सेवा गरेर अगाडि बढ्नुपर्ने अवस्थाहरू आउन सक्छ। स्वास्थ्यमा देखिएका केही समस्याहरू छन् भने यो पनि केही न केही कमी भएर जान सक्छ, हल भएर जान सक्छ भन्ने खालको दिन तपाईहरूका लागि रहनेछ। दिनको सुरुवातमा तपाईहरूले घर घडेरी जग्गा जमिनसँग सम्बन्धित कारोबारहरू गर्दै हुनुहुन्छ भने सामान्य राम्रो हुन सक्छ। सवारी साधन आदिको प्रयोग गर्दै हुनुहुन्छ भने पनि तपाईहरूलाई पूर्ण नराम्रो हुँदैन, तर हेलचक्रै पनि ज्यादा गर्नु हुँदैन। यदि हेलचक्रै गरेर अगाडि बढ्नुभयो भने चाहिँ भन्न सकिँदैन। र विशेषतः आजको दिनको सुरुवातमा तपाईहरूले कोही न कोही व्यक्तिहरूलाई सहयोग गरेर अगाडि बढ्नुपर्ने अवस्थाहरू आउन सक्छ। र आज दिन ढल्किँदै जाँदा तपाईहरूले आय क्षेत्रलाई केही सुधार गर्न सक्नुहुनेछ। आम्दानीका क्षेत्रहरूलाई सुधार गर्नका लागि कसै न कसैको मद्दत लिएर अगाडि बढ्न सक्ने सम्भावनाहरू पनि रहनेछ। आज तपाईहरूलाई केही अवसरहरू मिल्न सक्छ नै, तर अवसरहरूलाई चिन्ने प्रयास गर्नुहोला र आज प्रतिस्पर्धीहरूमाथि तपाईहरू विजयी हुन सक्ने सम्भावना रहन्छ। आफूले हार खानु चाहिँ पर्दैन, धैर्य धारण गरेर अगाडि बढ्नुपर्छ र परिश्रम गर्नुपर्छ भन्ने खालको दिन रहेको छ। आजका दिनमा तपाईहरूले चाहिँ महत्त्वपूर्ण कुराहरू कोही व्यक्तिहरूबाट फुत्काउन सक्ने सम्भावना पनि रहेको छ। र आज वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। विशेषतः तपाईहरूले पनि हाँके ताकेका कामहरूबाट लाभ लिन सक्नुहुन्छ र आज सन्तति पक्षबाट पनि तपाईहरूलाई केही खुसी मिल्न सक्ने सम्भावनाहरू रहनेछ। आजका दिनमा हलुका धुवासे अथवा खैरो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुन सक्छ। अझ विशेष तपाईहरूमा चाहिँ ऊर्जा थपिन सक्छ, शरीरमा चाहिँ केही राम्रो भएको महसुस हुन सक्छ, दिमागी शक्ति पनि बढ्न सक्छ भन्ने खालको दिन रहेको छ। आज नयाँ ज्ञान लिएर अगाडि बढ्ने प्रयास गर्नुहोला। त्यसो गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। र आजका दिनमा तपाईहरूले राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने राम्रो लाभ उठाउन सक्ने दिन पनि रहेको छ। र आज सबैलाई चाहिँ तपाईहरूले सहयोग गरेर समान व्यवहार गरेर अगाडि बढ्नुहोला, राम्रो हुन्छ। प्रेमी प्रेमिका आदिका लागि पनि समय राम्रो छ। दाम्पत्य सुखमा पनि केही वृद्धि हुन सक्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि कन्या राशि, इष्ट देवता शनि देवता, कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 65% रहनेछ।
एक्वारियस कुम्भ राशि,
आजको दिन आजको समय कुम्भ राशि यदि हजुरहरूको हो भने कस्तो रहला त भन्दा खोज तथा अनुसन्धान आदिका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आज दिउँसोको 1:40 भन्दा अगाडिको समयमा चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट नवम भावमा रहने, त्यस पछाडि चन्द्रमाले दशम भावमा प्रवेश गर्ने देखिन्छ। आज दान पुण्य आदिका क्षेत्रमा आकर्षण बढ्न सक्छ। तपाईहरूलाई विशेषतः दिनको सुरुवातमा धर्म कर्मप्रति केही न केही ज्यादा आस्था रहन सक्ने सम्भावना रहन्छ। गुरुवर्ग आदिको आशीर्वाद लिएर अगाडि बढ्ने प्रयास गर्नुहोला। तपाईहरुका अशुभतामा कमी भएर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। र आज पर्यटकीय स्थल आदिको भ्रमण गर्न मन लाग्ने हुन सक्छ। मठ मन्दिर र देवालय आदिमा चाहिँ जान मन लाग्ने हुन सक्छ। आज तपाईहरुले मन अलिकति भयभीत भइरहेको थियो भने त्यसलाई सुधार गर्ने प्रयास गर्नुहोला, कन्ट्रोल गर्ने प्रयास गर्नुहोला, राम्रो हुनेछ। र आज खास गरी ज्ञानगुण र बौद्धिक क्षेत्रमा गरेको प्रयास असफल बन्छ भन्ने खालको दिन होइन। तपाईहरुले केही न केही मेहनत चाहिँ गर्नै पर्छ। आज बन्द व्यापार, पेसा, व्यवसाय आदिबाट खासै सन्तुष्टि चाहिँ नमिल्ला, तर पनि तपाईहरुले मेहनत गर्दै हुनुहुन्छ भने सामान्य राम्रो हुन सक्छ। दैनिक जीवनमा आएका विभिन्न कठिनाइहरूलाई हल गर्नका लागि आफूले ज्यादा दौडधुप गर्नु पर्ला दिनको सुरुवातमा, तर बेलुकाको समयमा भने सानो प्रयासले पनि ती समस्याहरूलाई हल गर्न सकिन्छ र रोकिएका कामहरू पनि बन्न सक्ने सम्भावनाहरू रहन्छ। र दिन ढल्किँदै जाँदा तपाईहरुले पारमार्थिक काममा खट्न सक्ने सम्भावनाहरू रहन्छ र तपाईहरुले सट्टापट्टा आदिका कामहरूबाट पनि लाभ लिन सक्नुहुन्छ। बेलुकाको समयमा धार्मिक कुनै पनि कार्यहरूमा खट्नेवाला व्यक्ति हुनुहुन्छ, तपाईहरुले चाहिँ विशेष त्यस क्षेत्रलाई अँगालेर अगाडि बढ्दै हुनुहुन्छ भने समय नराम्रो छैन। खास गरी आज गृहिणी वर्ग आदिले पनि विशेष लाभ लिन सक्ने सम्भावना चाहिँ रहन्छ। र आजका दिनमा तपाईहरुले चाहिँ कृषि, पशु, चौपाया, दौपाया आदिका क्षेत्रमा अगाडि बढिराख्नु भएको छ, त्यो कार्यक्षेत्र नै तपाईहरुको हो भने विशेष तपाईहरुका लागि नराम्रो छैन। र आजका दिनमा तपाईहरुले प्रेमी प्रेमिका हुनुहुन्छ भने अलिकति बिहानको समयमा बाणीमा संयमता अपनाएर अगाडि बढ्नुहोला, तपाईहरुलाई राम्रो हुन्छ। हलुका कालो रङको ज्यादा प्रयोग गर्न सक्नुहुन्छ, धेरै कालो पनि होइन, फेरि सामान्य खालको कालो रङलाई प्रयोग गरेर अगाडि बढ्नुभयो भने तपाईहरुका अशुभतामा पनि केही कमी भएर जान्छ र केही न केही राम्रो हुँदै जान्छ। र आज मान सम्मानमा पनि वृद्धि हुन सक्ने सम्भावनाहरू रहन्छ। बेलुकाको समयमा चाहिँ तपाईहरुले आफ्नो कर्म क्षेत्रलाई सुधार गर्न सक्ने सम्भावना, कार्य क्षेत्रलाई सुधार गर्न सक्ने सम्भावनाहरू रहन्छ। र विशेषतः तपाईहरुले केही न केही नयाँ ज्ञान लिने प्रयास गर्नुहोला आज, त्यसरी अगाडि बढ्नुभयो भने तपाईहरुलाई राम्रो हुन्छ। र नोकरी आदिका क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि समय नराम्रो चाहिँ होइन। र आज खास गरी तपाईहरु सञ्चार क्षेत्रमा हुनुहुन्छ भने अलिकति ज्यादा मेहनत गर्नुहोला, तपाईहरुलाई राम्रो लाभ हुन सक्ने सम्भावनाहरू रहन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हलुका कालो रङ रहनेछ, शुभ दिशा पूर्व। सहयोगी राशि तुला राशि, इष्ट देवता शनि देवता, कार्य सिद्धि मन्त्र ओम सूर्य सुताय नमः। यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि,
आजको दिन आजको समय मीन राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा दिनको सुरुवातमा सामान्य बाधा व्यवधान चुनौतीहरू देखिए तापनि दिन ढल्किँदै जाँदा ती सम्पूर्ण समस्याहरू हल हुँदै हुँदै जान सक्ने सम्भावना रहेको छ। आज दिउँसोको 1:40 भन्दा अगाडिको समयमा चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा रहने, त्यस पछाडि चन्द्रमाले नवम भावमा प्रवेश गर्ने देखिन्छ। नवम भावमा चन्द्रमाले प्रवेश गरिसकेपछि दान पुण्य आदिका कार्यहरूमा आकर्षण बन्न सक्ने सम्भावना तपाईहरूमा पनि रहन्छ आज। र भाग्यबलमा केही वृद्धि भएको महसुस चाहिँ हुन सक्छ, तर दिनको सुरुवातमा नै चाहिँ अलिकति कता कता खिन्नता बोधहरू तपाईहरूमा बन्न सक्छ र विशेषतः आफूले चाहिँ केही फाइदा नलिएको महसुस तपाईहरूलाई हुन सक्छ कुनै पनि कामहरूबाट र कडा परिश्रम गर्नुपर्छ र कडा परिश्रम पनि व्यर्थै खेर जान सक्ने सम्भावनाहरू दिनको सुरुवातमा रहन्छ। र आज दिनको सुरुवातमा आकस्मिक लाभ पनि हुन सक्छ, आकस्मिक धन लाभ हुन सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। तर तपाईहरूले जुवा, तास, सट्टाबाजी आदिमा अलिकति जोगिएर अगाडि बढ्नुहोला। पुराना कार्यक्षेत्रहरूबाट लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ। र आज सामाजिक काममा अगाडि बढ्ने व्यक्तिहरूका लागि सामान्य राम्रो नै समय मान्न सकिन्छ। हात्ती हाल्नुपर्छ भन्ने खालको दिन होइन। परोपकारका मार्गमा आएका अवरोधहरू चाहिँ हटेर जान सक्छ। कता कता भाग्यमा कमी भएको महसुस दिनको सुरुवातमा भए तापनि दिन ढल्किँदै जाँदा भाग्यबलमा वृद्धि हुन सक्ने सम्भावनाहरू रहनेछ। र आजका दिनमा रोजगारी आदिका क्षेत्रमा खटिरहनु भएको छ, श्रमिक वर्ग तपाईँहरू हुनुहुन्छ, कसैको काममा अगाडि बढ्दै हुनुहुन्छ भने समय बेलुकाको चाहिँ तपाईँहरूको राम्रो हो, तर दिनको सुरुवात तपाईँहरूका लागि पनि राम्रो चाहिँ होइन। आज विशेष तपाईँहरूले कृषि, पशु, चौपाया, दौपाया आदिका क्षेत्रमा खट्दै हुनुहुन्छ भने सामान्य लाभ लिन सक्ने सम्भावनाहरू पनि रहनेछ। र आज तपाईँहरू दूरदराज आदिका क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर चाहिँ काम गर्दै हुनुहुन्छ भने समय राम्रो हो। आफ्नो कामबाट निष्क्रिय हुनुहुन्छ भने पनि केही काम प्राप्तिका लागि आफू जागरुक हुने प्रयास गर्नुहोला, प्रयास चाहिँ गर्नुहोला, तपाईँहरूलाई राम्रो हुन सक्छ। र आजका दिनमा तपाईहरुले अलिकति घर परिवारका सदस्यहरूसँग बसिराख्नु भएको छ भने चाहिँ बिहानको समयमा घर परिवारका सदस्यहरू आफूबाट टाढिन सक्ने सम्भावनाहरू रहन्छ। अलिकति कता कता असन्तुष्टिहरू पैदा हुन्छ कि भन्ने खालको दिन पनि रहन्छ दिनको सुरुवातमा। र आज तपाईहरुले अलिकति ज्यादा चाहिँ केही ज्ञानहरू लिने प्रयास गर्नुहोला, कसै न कसैबाट केही सिकेर अगाडि बढ्ने प्रयास गर्नुहोला, त्यो भयो भने राम्रो हुन्छ। र तपाईहरुले पहेँलो रङको ज्यादा प्रयोग गर्नुहोला आजका दिनमा। पहेँलो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरुका असन्तुष्टिहरूमा पनि कमी हुन सक्छ, केही न केही तपाईहरुको शरीरमा ऊर्जा थपिन सक्छ, आफूलाई लाभ नै नभए तापनि मन शान्त बनाउन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। र आजका दिनमा तपाईहरुले चाहिँ विशेष सञ्चार क्षेत्रमा हुनुहुन्छ भने बिहानको समयमा अलिकति ज्यादा सतर्क रहनुपर्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ रहनेछ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि वृश्चिक राशि रहनेछ, इष्ट देवता बृहस्पति देवता, कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 50% रहनेछ। हवस् त दर्शकवृन्दहरू, हजुर समक्षमा आजको राशिफल लिएर आएँ, कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। आजको दिन सबैको राम्रो रहोस् र सबैमा शुभ तिहार भन्दै म बिदा हुन चाहन्छु। जय श्री राम।